तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ अरिहत सम्यक सम्बुद्धलाई मेरो सादर वन्दना। आज 2078 साल माघ 2 गते आइतबारको दिन पुनः एकपटक हामी परियत्ति को कक्षा कति 7 कक्षाको है, कक्षा 7 को पालि क्लासमा हामी सहभागी भइरहेका छौँ। सहभागी सम्पूर्ण गुरुमाहरू, उपासक उपासिकाहरू, सम्पूर्ण विद्यार्थीहरूलाई मङ्गलमय कामना। मिल्ने ठाउँ सन्धि गरेर पालि भाषामा अनुवाद गर्नुहोस् भन्ने यो अब हामीले गर्ने छौँ। यहाँ एकत्रित भएका कोही अमनुष्यहरू छन् भने उनीहरू सबै असल चित्त भएको हुनु पर्यो भने है। अब यहाँ मैले यसमा चाहिँ मिलाएको छु, गुरुमाले लेख्नु भएको हो यो। यथ समागत कोचि अमनुष्या सन्ति इति ते सब्बे सुमन भवितब्बं भनेर भनेको छ। यसमा चाहिँ मैले मिलाएको हो। हामीले यो यहाँ रत्न सूत्रमा पनि पढेर आइरहेका छौँ। अनि त्यसै गरी यसको लागि चाहिँ नि उहाँले अर्को ज्ञानी शाक्यज्यूले पनि यसरी अनुवाद गर्नुभएको छ। यहाँ इध समागत भूत ते सब्बे सुमन भनेर हुन्छ। उहाँले पनि अलिकति प्रयास गर्नुभएको छ। उहाँको प्रयासलाई चाहिँ नि साधुवाद दिन चाहन्छु होइन। जस मैले अस्ति पनि भनेको थिएँ, सके पनि नसके पनि प्रयास गर्नुहोला भनेर है। अब यहाँको इध लेख्नु भएको छ, एकत्रित समागत, अब समागत भनेर लेखेको छ। यो समागत भनेको एउटा शब्द मात्र भयो होइन। यो शब्दलाई चाहिँ हामीले विभक्तिमा पनि प्रयोग गर्नुपर्ने हुन्छ। एकत्रित भएका भूत भनेर भएकाको अर्थ देखाइएको होला होइन। तर भूत भनेर भनेको चाहिँ नि अमनुष्य भनेर भनेको हो। भएका कोही अमनुष्यहरू छन् भने भन्नेको अर्थ चाहिँ यहाँ आएको छैन होइन। त्यसैले हामीले त्यस्ता अर्थहरू पनि निकाल्नु पर्ने हुन्छ है। भने उनीहरू सबै सब्बे असल चित्त भएका हुनु पर्यो। सुमन मात्र लेखेको छ होइन। सुमन भनेको असल चित्त भनेको मात्र भयो। अब यसमा चाहिँ नि हामीले विभक्तिहरू पनि राख्ने हो भने यसमा मिलाउनु पर्छ होइन। समागतो समागता भएका, किनकि यहाँ समागतो भन्यो भने, यो समागतो भनेर भन्यो भने हामीले हैन यसरी समागतो भयो भने के हुन्छ, त्यो एक वचन हुन्छ हैन। त्यसैले समागता भन्यो भने बहुवचन हुन्छ, किनकि यहाँ हामीलाई त बहुवचनै छ हैन। एकत्रित भएका कोही अमनुष्यहरू भन्दाखेरि यो सबै बहुवचनमा भयो नि त हैन। यो बहुवचनमा भएको कारणले गर्दाखेरि समागता भनेर भूता भनेर बहुवचनमा राख्नुपर्ने हुन्छ। यसरी चाहिँ अब उहाँले जे होस् ट्राई गर्नुभएको छ, त्यो ट्राई गरेकोमा नै हामीले यसरी बिस्तारै बिस्तारै मिलाउने हो, ठिक छ। अब मैले मिलाइदिएकोमा हेरौँ है। यो चाहिँ नि रत्न सूत्रमा पनि भएकै कारणले गर्दाखेरि यानि द भूतानि समागतानि सब्बे व भूता सुमना भवन्तु। तर यहाँ हुनु पर्यो भनेर लेखिरहेको छ, त्यसको भवन्तु भनेर भने नै हुन्छ। हुनु पर्यो भनेर भनेको भएर भवितब्बङ भनेर लेखे पनि ठिकै छ है, भवितब्बङ। एक्चुअली अब हुनु पर्यो भनेर भन्यो भने यो चाहिँ भवितब्बङ भनेकै ठिक छ हैन। भवन्तु भनेर भनेको मतलब यसको अर्थ चाहिँ नि होस् भनेर भनेको हो। यो चाहिँ पञ्चमीमा रहन्छ, यो चाहिँ नि सप्तमी विभक्तिमा।
आख्यातको सप्तमीमा परिन्छ है। बुझ्नुभयो सबैले? यानिध, यानि इध, यानि या है, यानि इध यहाँ, यो इध, इधको अर्थ यहाँ भयो, यानीको अर्थ जो कोही पनि भनेको कोही पनि, कोही, कोहीको अर्थ या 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 भनेको भयो, इधको अर्थ यहाँ भएको भयो। एकत्रित भएका समागतानी हैन, समागतानी यो बहुवचन भयो, समागतानी भनेर। अमनुष्यहरू भूतानी भनेको अब बहुवचन नै भयो हैन। सबै, सब्बेव सबै, भूता, भूता भनेको उहाँहरू नै, अमनुष्यहरू नै, सुमना असल चित्त भएको, भवितव्यं हुनु पर्यो, भवन्तु होस् है। सबैलाई यो त अलिकति हामीलाई रत्नसूत्र मात्र याद आयो भने पनि बुझ्न सकिन्छ हैन, लेख्न सकिन्छ। कसैलाई यसको प्रश्नहरू छ? यसमा चाहिँ नि अब सन्धि भएको के के हो भन्न सक्छ?
भन्ते
हजुर,
यानीको
भवितव्य हुनु पर्यो भन्ने र अनि हुन्छ भन्ने फरक हो है भन्तेज्यू।
फरक हो। हुनु पर्यो भनेर भनेको मतलब गर्नु पर्यो, तिमीले गर्नै पर्यो भनेर भन्दाखेरि भवितव्यं भन्नको लागि त्यो हुन्छ भनेर भन्दाखेरि भवती भनेर हुन्छ। भवती हुन्छ, हुन्छन्, भवन्ती। अनि यहाँ भवन्तु भनेको चाहिँ नि होस् भनेर भनेको हो हैन। भवतु भन्यो भने एक वचनमा होस् हैन, भवन्तु भन्यो भने बहुवचनमा होस् भनेर भनेको है। अनि यसमा सन्धिहरू एकचोटि ल तपाईँहरूलाई चार चारै भन्नु त। अब दुई हप्ता यानी the, यानी the कसरी सन्धि छुट्याउने,
यानि या इधानी इध प्लस के हुन्छ?
के हुन्छ?
इध प्लस
या प्लस इध हैन।
आ
अनि यसमा चाहिँ नि के के भएको भयो, के के प्रयोग भएको भयो सन्धिहरू? यहाँ त या त या छँदैछ हैन। हेर्नुहोस् पहिला यो सन्धि भइसकेको र सन्धि हुन अगाडिको एकचोटि हेर्नुहोस् हैन। या त या छँदैछ, तर यहाँ न एउटा बढी थप्न आएछ। त्यसै गरी इ पनि दीर्घ इ भएको छ हैन। त्यसपछि त्यसरी हेर्दाखेरि सबभन्दा सुरुमा त न एउटा थपेको भयो। न थप्नको लागि सूत्र के हो?
न
योग मदन।
यवम दन तरला चागमा। अनि पछाडिको परस्वरलाई चाहिँ परस्वर दीर्घ गर्ने सूत्र के हो?
दिगम
दिगम
दीर्घ। ओ, त्यो दुईटा प्रयोग भएको भयो हैन। यसरी चाहिँ नि बुझ्ने हो। अब म त्यो फेरि यहाँ लेखिराख्दिनँ, तपाईँहरूले नोट गर्नुहोला। त्यसपछि अर्को अरू केही सन्धि शब्दहरू छ यहाँ?
सभ्य।
सब्बेव, अर्को एउटा सन्धि शब्द छ सब्बेव। यो छुट्याउँदाखेरि कसो हुन्छ?
सब्ब प्लस।
ए।
सब प्लस एव।
सब्ब प्लस एव, सब्बेव।
एव।
अब यहाँ चाहिँ के के प्रयोग भइरहेको हो त? अब
सरासरी।
सरासरी लोपङ एउटा मात्र प्रयोग भएको छ। सब्बेवमा ब पनि छँदै, सब्बेवमा बमा भएको अ एउटा लोप भएर यो पछाडिमा भएको ए आदि बसँग मिलिरहेको मात्र भयो। त्यसैले पूर्व स्वर लोप गर्ने सरासरे लोपङ भन्ने स्वर एउटा मात्र प्रयोग भएको भयो। बुझ्नुभयो सबैले? अब त्यसपछि 2 नम्बरमा भिक्षुहरू यी तीनवटा अकुशल मूलहरू हुन्। अब यहाँ यो भिक्षुहरू यो दीर्घ रु हुनुपर्छ है, त्यति मात्र। अब टाइप गर्दाखेरि अलिकति गाह्रो हुन्छ रु राख्नलाई, त्यसपछि ठिकै छ। भिक्षुहरू यी तीनवटा अकुशल मूलहरू हुन्, गुरुमाले चाहिँ लेख्नु भएको छ। भिक्खवो इमे तीनि अकुशल मूलानि हुन्ति। यो यसरी लेख्यो भन्दैमा पनि गलत छैन है, ठिक छ। यो पनि तपाईहरुको गलत भयो भनेर भन्नु पर्दैन, यो पनि है, यो पनि ठिकै छ, नमिलेको होइन। तर त्यसमा चाहिँ नि हाम्रो त्रिपिटक ग्रन्थहरूमा चाहिँ नि यसरी पालीमा यसरी लेखिराखेको देख्न सक्छ हामीले, तीनि मानि भिक्खवे अकुशल मूलानि भनेर। बुझ्नुभयो? त्यसै गरी दया शाक्यज्यूले पनि यसको लेख्नु भएको छ, तयो मे भिक्खवे अकुशल मूल भनेर, हैन। यो पनि स्क्रिनमा तपाईहरुलाई देखाउँछु, देख्नुहुन्छ है। तयो मे भिक्खवे अकुशल मूल भनेर अघि जस्तै नै यहाँ इद समागत बुद्ध ते सब सुमना भनेको जस्तै यहाँ पनि विभक्तिहरूमा अलिकति मिलाउनु भयो भने यो पनि मिल्छ, नमिलेको होइन। अलिअलि विभक्तिमा अलिकति कमजोर जस्तो देखिरहेको छ यसमा है। तपाईँले त्यो विभक्तिमा पनि जति सक्छ त्यति विभक्तिमा पनि मिलाउन सक्यो भने यो शब्द पनि मिलेको, यो वाक्य पनि मिलेको छ है। तयो तर यो मे भनेको चाहिँ नि कुन अर्थमा मे राखेको हो हैन? तयो मे भिक्खवे अकुशल मूल हैन, त्यो यो मे भनेको कुन चाहिँ अर्थमा राख्नु भएको हो? अहङको मे राख्नु भएको, यहाँ अहङ अर्थ दिने केही पनि छैन हैन, म भन्ने अर्थ दिने कुनै पनि शब्द छैन यहाँ नेपालीमा।
इमे होला। इमे होला। तयो इमे भिक्खवे।
इमे
ती तीन भन्ते ती तीनवटाको अर्थमा लेख।
ए ती तीनवटा, तैपनि ती भन्दाखेरि यो भनेको होइन नि, हैन। इमङ भन्दाखेरि मात्र यो भन्ने हो, अथवा ती भनेर त्यो भनेर देखाउने हो भने एतङ हुन्छ नि।
एतङ, ए।
यो भन्दाखेरि इमङ हुन्छ, त्यो भन्दाखेरि एतङ हुन्छ, हो कि होइन?
हजुर।
त्यसैले त्यो चाहिँ त्यसरी भयो। भिक्खवे भिक्षुहरू, ठिक छ। अकुशल मूल, अनि यहाँ मूलहरू भनेर छन् नि होइन, अकुशल मूलहरू भनेर छन् नि। अब तपाईँले यो जुन लेखेको छ अकुशल मूल भनेर, यो त न एक वचनमा पर्यो न बहुवचनमा पर्यो, यो त एउटा शब्द मात्र भयो है। त्यसैले यो अब यहाँ अकुशल मूलहरू भनेर जुन विभक्तिमा प्रयोग भएको छ, बहुवचनमा प्रयोग भएको छ, यो बहुवचनमा पनि, यो बहुवचनमा नै यहाँ पनि प्रयोग गर्नुभयो भने नमिलेको हुँदैन, मिलेको हुन्छ है। त्यो तपाईँले मिलाउनु होला। तिनी मानि भिक्खवे अकुशल मूलानि भनेर पनि ग्रन्थहरूमा लेखेको छ। तर पनि तपाईँहरूले ए भिक्खवो इमे तिनी अकुशल मूलानि हुन्ति भनेर यसरी परिवर्तन गरेमा पनि नमिलेको हुँदैन है। तपाईहरुलाई मार्क्स नआउने हुँदैन है। अब यसमा यहाँ दिइरहेको के छ, मिल्ने ठाउँमा सन्धि गरेर पाली भाषामा अनुवाद गर्नुहोस्। सन्धि गर्नु पर्यो, मिल्ने ठाउँमा सन्धि गर्नु पर्यो हैन। अब यहाँ भिक्खवो इमे तिन अकुशल मूलानि हुन्ति भनेर सन्धि त छैन यहाँ हैन। यहाँ चाहिँ सन्धि छ, कुन चाहिँ सन्धि हो?
तिनी मानि।
ओ तिनी मानि। कसरी सन्धि भएको? यो सन्धि छुट्याउनुहोस् त, कसैले सन्धि छुट्याउन सक्छ?
तिनी प्लस मानि।
हँ?
तीनि प्लस इमानि।
मानी।
हो, तिनी प्लस इमानी, तिनी प्लस इमानी, यो दुईटा सन्धि भएको हो। अब यसमा के सूत्र प्रयोग भएको छ? सजिलो छ यो त।
सरासरी।
सरासरी लोपङ पनि प्रयोग हुन्छ, वाप्रो असरूपमा पनि प्रयोग हुन्छ। त्यो दुवै प्रयोग गर्छ, त्यो दुवै प्रयोग गरेर मिलाउनु, दुवै एकैपटक प्रयोग गर्ने होइन, के सरासरी लोपमा प्रयोग गर्ने के वाप्रो असरूपमा प्रयोग गर्ने, त्यो दुईटामा एउटा सूत्र प्रयोग गरेर तिनी मानी गरेर सन्धि बनाएको हुन्छ। यति नै हो। यसमा अरू कुनै सन्धि देख्नु भएको छ तपाईँले? यहाँ भिक्खवे हो कि भिक्खवो, खै भिक्खवो पनि हुन सक्छ, मलाई पनि त्यो अलिकति कन्फ्युज छ। आलोपनामा हुन्छ यो।
भिक्खवे।
त्यसपछि 3 नम्बरमा जसरी काटेको रुख भुइँमा खस्छ त्यस्तै मारले मानिसहरूलाई मरणमा पुर्याइदिन्छ है। यो पनि हेरौँ अब। यथा छिन्न रुखो भूमियं पतति तथा मारो मनुष्य मरणं पापुनाति, पापुनीति पापुनाति पुर्याइदिन्छ। अब यसमा पनि कसको त्यो माइक कुकुरले भुकिरहेछ। यसमा पनि 3 नम्बरमा पनि दया शाक्यज्यूले पनि लेख्नु भएको छ, यथा छिन्न रुखं पतति, जसरी काटेको रुख भुइँमा खस्छ, यथा छिन्न रुखं पतति एवं पि त्यस्तै मारले, मारले भन्दाखेरि मारो भनेर लेख्नुभयो भने यो ठ्याक्क विभक्तिमा मिलेको हुन्छ। मनुष्यानां मनुष्यहरूलाई परलोक मरने, अब यहाँ अलिकति वाक्य पुरा भएको छैन हैन, यो वाक्यमा अलिकति पुरा गर्न बाँकी छ। पुर्याइदिन्छ पापुनाति मरने, मरणमा है, मरने। अनि यहाँ भुइँमा भन्ने अर्थ पनि आएको छैन हैन, त्यो दुईटा चाहिँ नि यसरी मिलाउनु होला। यथा यथा छिन्न रुखो है, यथा काटेको रुख छिन्न रुखो, छिन्न र रुखो यो दुईटा छुट्टिरहेको हुन्थ्यो, तर यो दुईटालाई समास गर्यो भने यसरी छिन्न रुखो भनेर भनिन्छ है। भूमियङ भुइँमा है, भूमियङ अघिकोमा दया शाक्यज्यूकोमा भूमियङ थिएन, त्यसमा एउटा स्पेसै थियो मेरो विचारमा। भूमियङ पतति खस्छ तथा त्यस्तै मारो है, मारले भन्दाखेरि एक वचन, प्रथमा विभक्ति एक वचनमा, मनुष्य मानिसहरूलाई है, मानिसहरूलाई द्वितीय विभक्ति बहुवचन, मरणं मरणमा अब यो सप्तमी अर्थमा हो, त्यसै त्यही पनि मरणं भनेर यसरी मरणं पनि राख्नु मिल्छ, मरने पनि राखे पनि केही फरक पर्दैन। मरणं पापुनाति पुर्याइदिन्छ। अब यसमा चाहिँ नि तपाईहरुले सन्धि कतै सन्धि भएको देख्नुहुन्छ? छैन है। त्यसैले यसमा सन्धि सम्बन्धी कुरा गर्ने जरुरी छैन। यसमा तपाईहरुलाई केही समस्या छ? प्रश्न उठेको छ केही? छैन। त्यस भए 4 नम्बरमा जाउँ। त्यो मैले तिम्रो वचन पालना गरेको छैन, मेरो आमाले भन्नुभए जस्तै गरिराखेको छु। यसमा गुरुमाले लेख्नु भएको छ, तङ अहं तुइहं वचन न पालेति मम माता भाषितेव करोमि। अब यसमा चाहिँ नि गुरुमाले लेख्नु भएको छ, त्यो पनि अलिकति मिल्न त मिल्न आउँछ तर पनि अलिअलि मिल्दैन हैन। हामीले सन्धि पनि गर्नु परेको छ नि हैन। अनि त्यसैले त्यो मैले भन्ने अर्थमा यो स्वाहं न एउटा छुट्याउँ अहिलेलाई तपाईहरुको बुझाउनको लागि। त्यो मैले भन्नको लागि स्वाहं भनेर पढेका छौँ नि हामीले, स्वाहं भनेर पढेका छौँ। त्यो मैले को अर्थ स्वाहं, सो अहं स्वाहं है,
के नबुझेको भनेर सोध्यो भने के छ?
स्वाहं, सो अहं, यो दुईटालाई चाहिँ जोडेर स्वाहं भएको हो। अब यो कसरी स्वाहं भएको हो? सो अहं कसरी स्वाहं भएको हो?
ओमोदु दन्तानु। ओमोदु दन्तानु।
सो अहं पूर्व स्वरको के हो पूर्व स्वर यसको?
ओ।
पूर्व स्वर ओलाई व गर्ने सूत्र वमोदुदन्तानं, त्यसरी स्वाहं भएको छ भने मैले यहाँ नस्वाहं भनेर चाहिँ यसरी मिलाएको छु ताकि यो छैन भन्ने अर्थ अगाडि नै राखेको हो यसरी नस्वाहं भनेर है। यसमा तपाईँले यहाँ नपालेमी नपालेती भनेर भनेको पनि केही फरक पर्दैन, तर यहाँ अहं भन्ने आएको कारणले नपालेमी भनेर हुनुपर्छ है, ती होइन मी हुनुपर्छ। नेपालीमा भले नै यो यसरी गरेको छैन भनेर नै किन नहोस्, तैपनि हामीले पालीमा गर्दाखेरि यो हामीले पालीमा मिलाउनु पर्छ। अहं म भनिसकेपछि मैले गर्ने हो नि त, मैले गर्ने भएपछि त यो हामीले पालीमा मिलाउनु पर्छ। न स्वाहं तिम्रो, तव, तव अर्थ अथवा तुइहं दुवै मिल्छ है। अनि गुरुमाले वचनमा चाहिँ वचन नै लेखेको छ। अब यो वचन मात्र लेख्यो भने शब्द मात्र हुन्छ, त्यसैले त्यो विभक्तिमा पल्टाउने हो भने वाचा है, वाचा अथवा वचनं, वचनं भन्ने नै हुन्छ। यहाँ अङ एउटा मात्र राखे पनि मिल्छ हैन। वाचा पालेमी, न स्वाहं तव वाचा पालेमी, वचनं पालेमी हैन। मम मेरो आमाले भन्नुभएको जस्तै गरिरहेको छु, मम माता भाषितेव भनेर अनि मैले यति मात्र लेखेको छु। पालेमी भनेर यहीँ राखे पनि केही फरक पर्दैन, पालेमी भनेर फेरि राखे पनि केही फरक पर्दैन। तर पालीमा चाहिँ नि प्रायः जसो एउटै यसरी शब्द, एउटै यस्तो वाक्य भयो भने त्यो चाहिँ नि नराखे पनि केही फरक पर्दैन, पालेमी भनेर नराखे पनि केही फरक पर्दैन। बुझ्नुभयो? यस्तो अवस्थाहरू चाहिँ तपाईहरुलाई सूत्रहरूमा धेरै जसो पाउन सकिन्छ सूत्र पढ्दाखेरि। अब यसमा मैले तपाईहरुलाई सन्धिको बारे पनि भनि नै सकेँ है। न स्वाहं, स्वाहं भनेको यो सन्धि पनि भनि नै सकेँ। न स्वाहं तव वाचा पालेमि मम माता भासितेव भनेर लेखेको छु। अनि अर्को एउटा चाहिँ अर्को पनि सन्धि छ यहाँ, के हो?
भाषितेव।
हो, भासितेव। यो कसरी छुट्याउँदाखेरि कस्तो हुन्छ?
भाषित एव।
भासी तो गरौँ हामी, एव भासितो गरौँ, किनकि अब भासित भने नि हुन्छ, नभए भासितो एव भने नि हुन्छ। जस माता आमाले भनेको जस्तै हैन, आमाले भन्नुभएको भयो नि हैन, त्यसैले एक वचनमा हुँदाखेरि त्यसरी नै, एक वचनमा के प्रथमा विभक्तिमा हुँदाखेरि त्यसरी नै हामीले पनि आख्यात राख्नुपर्ने हुन्छ। आख्यात भन्नाले यो भासितो यो चाहिँ नि कितक हो हैन, कितकमा हामीले प्रथमा विभक्तिमा नै राख्नुपर्ने हुन्छ। त्यो यसरी त्यसैले यसरी राखेको हो है। यो तो भासितोको पूर्व स्वर लोप, सरासरी लोपबाट पूर्व स्वर लोप गरेपछि परस्वरसँग मिल्न जान्छ, त्यसैले भासितेव भनेको। अनि त्यसपछि 5 नम्बरमा यदि यो राजकुमार प्रव्रजित भयो भने यसले बुद्धत्व प्राप्त गर्छ। सचे, यदिको अर्थ सचे, योको अर्थ अयं। तसर्थ यो दुवै जोड्दाखेरि सचायं भनेर यसरी सन्धि गर्न सकिन्छ है। अनि राजकुमार, अनि यो खो एउटा चाहिँ नि वाक्य पूर्णार्थको लागि निपात एउटा राखेको हो, त्यसैले मैले ब्राकेटमा राखेको हो। राजकुमार, राजकुमारो प्रव्रजित भयो भने पब्बजितो, हैन, सचायं भनेर यहाँ सचे भनेर यदि भनेर चाहिँ नि के भन्छ यसलाई, हुन पनि सक्ने नहुन पनि सक्ने त्यो अर्थलाई के भन्छ? सम्भावितार्थ, हैन। सम्भावितार्थ आउने निपात यहाँ आइसकेको कारणले गर्दाखेरि प्रव्रजित भयो भने भनेर त्यस्तै गरी हामी पालीमा परिवर्तन गर्नु पर्दैन। यो सम्भावितार्थ आउने निपात पहिल्यै हामीले पालीमा प्रयोग गरिसकेपछि पब्बजित हो भनेर यति मात्रै राखे पनि पुग्छ। बुझ्नुभयो है? सजिलो उपाय हो यस्तो भनेको अनुवाद गर्दाखेरि। सचे अयं सचायं खो राजकुमारो पब्बजितो, यसले, अब यसले भनेर यहाँ ब्राकेटमा लेखिरहेछ, हामीले यसको अर्थ लेखे नि हुन्छ नलेखे नि हुन्छ। यसले भनेर अब त्यसको अर्थ लेख्ने नै हो भने सो भनेर लेख्ने हो। बुद्धत्वं बुद्धत्व है, बुद्धत्वं बुद्धत्व लभति प्राप्त गर्छ है। सचायङ्खो राजकुमारो पब्बजितो सो बुद्धत्वं लभति। अब यसमा मैले अघि पनि भनि नै सकेँ, यो दुईटा हो, यो हो सन्धि भएको वाक्य, सन्धि भएको शब्द। सचायं, सचे अयं सचायं, यो के भएको हो याद छ तपाईहरुलाई? के के भएर यो सन्धि भएको हो कसैले भन्न सक्नुहुन्छ?
पहिला सरासरी लोपम,
हजुर, पहिला सरासरी लोपं,
अनि पछि दिगम।
त्यसपछि दिगं। सचेको एकार लोप भयो, त्यसपछि पछाडिको परस्वर चाहिँ दीर्घ भयो, त्यसैले सचायं। त्यसपछि अब 6 नम्बरमा जाऊँ। म अहिले मेरो बच्चाहरूसँग बिहारमा गएर कथा सुनेर आएँ। यो नेपालीमा आउँदाखेरि म अहं इदानी अहिले इदानी, यो दुईटा अब हामीले सन्धि पनि त गर्नु पर्यो हैन। त्यसैले सन्धि गर्दै गर्दाखेरि, सन्धि गर्दै लेख्दाखेरि इदानाहं, इदानी अहंको सन्धि गर्दाखेरि इदानाहं मेरा, मम मेरा बच्चाहरूसँग दारकेहि सद्धिं हैन, दारकेहि सद्धिं। यहाँ अब गुरुमाले मेरो विचारमा सद्धिं त लेखिराखेको थिएन, र बच्चाहरूसँग भन्दाखेरि यो अटोमेटिकली नै दार केही भनेर मात्र राख्दाखेरि नै सँगको अर्थ आउँछ भन्ने हिसाबले नराखेको होला, तर बच्चाहरूसँग भनेर है सद्धिं राख्दा राम्रो है। दार केही सद्धिं, नत्र दार केही मात्र भन्यो भने अलिकति अर्थ नआउने हिसाब पनि हुन्छ। मम दार केही त्यही पनि ठिकै छ। मम दार केही विहारं गन्त्वा है, सद्धिं राख्दा पनि राम्रो हो, नराखे पनि तपाईहरुको मार्क्स घटिने चाहिँ नि हुँदैन है। मम दार केही सद्धिं विहारं गन्त्वा बिहारमा गएर, विहारं गन्त्वा बिहारमा गएर कथा सुनेर आए, कथा धम्मदेशना है, धम्मदेशना सुनेर सुत्वा आए आगमिङ है। अब आगमिङ। अब यो सुत्वा आगमिङ यो दुईटालाई सन्धि गर्न सक्छ सुत्वागमिङ भनेर। नभए अरू पनि एउटा शब्द छ सुतोमहि भनेर पनि शब्द छ है। अब तपाईहरुलाई यो चाहिँ गाह्रो हुन सक्छ है, 7 कक्षाको पालीमा सुतोमहि भनेर आउँदाखेरि यो कसरी भएको हो, के भएको हो हैन, तर यस्तो प्रयोग पनि पालीमा छ।
भन्ते।
हजुर।
सुत्वामा सुन्त्वा पनि हुन्छ।
तपाईको हैन के भन्नुभएको?
सुत्वामा सुन्त्वा पनि हुन्छ।
सुन्त्वा हुँदैन, सुत्वा नै हुन्छ त्यो। सुन्त्वा हैन, सुत्वा नै हुन्छ। अनि त्यसपछि अब अर्कोमा जाऊँ। मानवक यो यसको सन्धि एकचोटि भन्नुहोस् ल तपाईहरुले अलिकति। अहं इदानी, इदानी अहं, यो अहं इदानी होइन, सरी, इदानी प्लस अहं इदानाहं हुने हो। यसमा के के भएको छ? 7 कक्षाका विद्यार्थीहरू बोले चाहिँ राम्रो हुन्थ्यो है। पूर्व स्वर लोप सरासरै लोपङद्वारा, परस्वर दीर्घ दीर्घङद्वारा, यो दुईटा भएपछि इदानाहं भएको भयो। अनि सुत्वा अगमिङ, सुत्वा अगमिङ, सुत्वा अगमिङ यो दुईटा जोड्दाखेरि सन्धि हुँदाखेरि सुत्वा अगमिङ भएको भयो। यसमा के भएको? सजिलो छ, परस्वर एउटा मात्र लोप गरे पनि पुग्छ। परस्पर लोप गर्ने वापर स्वरूपबाट है। नभए पूर्व स्वर लोप गरेर पछाडिको स्वर दीर्घ गर्ने पनि हुन्छ। पूर्व स्वर लोप सरासरी लोपबाट परस्वर दीर्घ दीर्घ, परस्वर दीर्घ गर्ने दीर्घबाट त्यो गरे पनि हुन्छ है। त्यसपछि अब 7 नम्बर, मानवक माग्न नहुने माग्ने तिमी मूर्ख हौ है। माग्न नहुने माग्ने तिमी मूर्ख हौ। अब यो पालीमा उल्टाउँ। मानवक, हे मानव भने पनि हुन्छ। हे एउटा थपे पनि केही फरक पर्दैन, आलापन हो। हे मानव, अपत्थिय पथेन्त त्वं मूल हो हि। माग्न नहुने अपत्थितङ भनेर लेखे राम्रो हो। अपत्थितङ माग्न नहुने, अपत्थितङ है, अपत्थितङ माग्न नहुने, माग्ने, अपत्थितङ पथेन्तो, पथेन्त भन्यो भने केही के भन्छ विभक्तिमा रहेन, त्यसैले पथेन्तो हैन। अपत्थितङ पथेन्तो त्वं मूल हो हि है, माग्न नहुने माग्ने तिमी मूर्ख हौ भनेको त्यही हो है। हे मानव, अपत्थितङ माग्न नहुने, पथेन्तो माग्ने, त्वं तिमी, त्वं मूर्ख हौ, मूल हो हि, मूल हो मूढ हो दुवै युज गर्नु मिल्छ। अब यहाँ चाहिँ नि सन्धि के पनि प्रयोग भएको छैन है, देखेको छैन।
भन्ते।
हजुर।
हो हिमा हो ती भन्नु हुँदैन है।
मूर्ख हौ भनेर चाहिँ नि यो कसैलाई एड्रेस गरेर आएको हो क्या,
ए त्यसैले हो ही भन्ने।
हैन? हो हि, त्यसैले हो हि यो के कुन चाहिँ पुरुषमा हुन्छ? यो त आख्यात भयो, आख्यात भएपछि त पुरुष हुनु पर्यो हैन? कुन चाहिँ पुरुष हो?
हौ भन्दा तिमी
हो हि, हो हि भन्दा कुन चाहिँ पुरुष भयो?
मध्यम पुरुष।
मध्यम पुरुष, त्यसैले हो हि भनेर लेख्यौँ हामीले हैन? यहाँ किन मध्यम पुरुष? यो तिमी भनेर प्रयोग भएको छ नि, यु भन्दाखेरि मध्यम पुरुष, त्वङ भन्दाखेरि मध्यम पुरुषमा प्रयोग हुन्छ त्वङ, बुझ्नुभयो है? ल त्यसो भए हामी अब 8 नम्बरमा, यो गाउँको नजिक कहीँ आरण्यक विहार छ भनेर सोधेको बेला उपासकले भन्ते छ। अब त्यहाँबाट उता बाँकी नै थियो होला हैन, त्यही पनि अब यति नै हामी हेरौँ। यो गाउँको नजिक अयं गामस्य सन्तिके है, अयं गामस्य, योको अर्थ अयं, गाउँको गामस्य नजिक सन्तिके कहीँ आरण्यक विहार छ। यत्थ कत्थचि भनेर यो कहीँको अर्थ चाहिँ नि हामीले यत्थ कत्थचि भनेर लेख्ने बेस है। त्यसैले मैले यो कुहिङ भनेर काटेर कुहिङको अर्थ कहाँ भनेको हो, प्रश्नार्थ कहाँ भनेर सोधेको हो। यहाँ चाहिँ नि कहीँ भनेर भनेको एउटा हुन त यो पनि एउटा प्रश्नार्थै हो हैन। यो अर्थात् कहाँ भनेर सोध्नु र कहीँ भनेर भन्नुमा फरक त छ नि है। त्यसैले कहीँ भनेर भन्दाखेरि चाहिँ यत्थ कत्थचि भन्दाखेरि ठ्याक्कै मिल्छ। कुहिङ भन्यो भने कहाँ भनेर भनेको सोधेको, कहाँ छ भनेर सोधेको जस्तै हो। तर यहाँ नजिक कतै बिहार छ भनेर सोद्धाखेरि कतै भनेर सोधेको भयो। कता छ भन्नुमा र कहीँ कतै छ भनेर सोध्नुमा फरक त छ नि। त्यो फरकको लागि यत्थ कत्थचि भनेर भनिएको हो है। आरण्यक विहार छ भनेर सोधेछ, आरण्यङ मात्र लेख्यो भने पनि पुग्छ, त्यो विहार भनेर फेरि लेखिराख्न आवश्यक छैन है। आरण्यङ मात्र लेखे पनि पुग्छ, विहारङ अथि भनेर लेखिराख्न आवश्यक छैन। अथि पख्नु है। अयं गामस्य सन्तिके यत्थ कत्थचि आरण्यङ अथि भने अथि एउटा चाहिँ लेखे नि हुन्छ है। अथि छ भनेर सोधेको हो, छ भनेर सोधेको हो। नभए यो हामीले सन्धि गर्न पनि सक्छ। अयं गामस्य सन्तिके यत्थ कत्थिचि अरण्यङ अथि भन्नेमा सन्धि कसरी गर्न सक्छ, यसो विचार गर्नुहोस् तपाईँहरूको, कहाँनिर कसरी सन्धि गर्न सक्छ होला। सरी, यहाँ अथि यो काटेर नै राखौँ, होइन ठिकै छ, यो पनि राखिहालौँ। यहाँनिर सन्धि गर्न सक्छ। मैले यो काटेको पनि एउटा कारण यही हो, तर बिर्सेँ मैले, 2 हप्ता भइसक्यो है।
इति।
है, अथि इति भनेर, यो भनेर भन्नेको अर्थ वत्वाको अर्थ होइन कि। वत्वाको अर्थ के हो? वत्वाको अर्थ पनि अब भनेर नै हो, तर यो जुन यहाँनिर भनेर भनेको छ, यो भनेर भनेको चाहिँ नि एउटा इन्भर्टेड कमा भित्र चाहिँ नि राखेर भनेर भनेर कतै नेपालीमा प्रयोग हुन्छ भने त्यो इतिको अर्थ हो भनेर बुझ्नुपर्छ हामीले है। त्यसैले यहाँ अथिको पनि मैले काटिराखेको हो। अथि इति छ भनेर भनेर भन्दाखेरि अथि इति भनेर प्रयोग हुन्छ यसरी है। यसलाई चाहिँ नि अनि हामीले सन्धि गरेको हो अथिति भनेर है। सोधेको बेला उपासकले भन्ते छ भनेर, अब त्यो भनेर चाहिँ छैन यहाँ। सोधेको बेला पुच्छितो, सजिलो छ, पुच्छितो भनेर लेख्ने हो, कृदन्त प्रयोग गर्ने हो। तपाईँहरूले मेरो विचारमा कृदन्त त पढेको छैन होला है, 7 कक्षाका विद्यार्थीहरूले कृदन्त पढेको छैन है अहिलेसम्म। तर यो तपाईँहरूले
6 क्लासमा छ,
9 क्लासमा हो होइन।
6 क्लास।
पुच्छिस समय, अब यहाँ यसरी नै लेख्ने हो भने पुच्छिस समय भनेर लेख्नुपर्ने हुन्छ, न त त्योभन्दा सजिलो हो पुच्छितो भनेर लेख्ने, सोधेको बेला। अनि त्यसपछि यहाँ समय यो त्यो के पनि लेख्नु पर्दैन। पुच्छितो सोधेको बेलामा उपासकले, उपासको तैपनि यसरी नै लेखे पनि तपाईँहरूको मार्क्स चाहिँ कम हुँदैन है फेरि, किनकि 7 कक्षाका विद्यार्थीहरूले यो पढेको हुँदैन। अनि बेला उपासकले उपासको सोधेको त उपासकले हो, उपासकेन भन्यो भने त तृतीय विभक्तिमा पर्यो हैन। सोधेको त कसले? उपासकले भयो नि हैन। त्यसैले एक वचन प्रथमा विभक्तिमा उपासको हो राख्नु पर्ने भयो है। उपासक हो, उपासकले भो भिक्षु अत्थि भन्ते छ, भो भनेर यहाँ चाहिँ लेखेको यो एउटा पालीमा अलि गौरवार्थमा हो। भो भिक्षु, हे भिक्षु, भन्ते अत्थिको अर्थ छ भनेर भनेको। अब यहाँ तपाईँहरूलाई नबुझेको केही छ? यो पुच्छी समय भनेर लेख्ने हो, समयन भनेर लेख्ने हो भनेदेखि तपाईँहरूले समयेन भनेर नलेख्नुहोस् हैन, यो समय मात्र लेख्ने हो बेलामा। यो उपासकेन त अब नमिलेकै भयो है, प्रथमा विभक्तिमा राख्नुपर्ने हो। यो अत्थि इति चाहिँ नि सन्धि गर्दाखेरि अत्थि इति भयो, के कसरी भएको, के सूत्र प्रयोग भएको होला? दुईटा सूत्र प्रयोग भएको छ, तपाईँहरूलाई अझ सजिलो हुने गरिकन भन्छु म। 7 कक्षाका विद्यार्थीहरूले भन्न सके अति राम्रो। अब अभ्यास सँगसँगै यसरी सन्धिको अभ्यास पनि गर्दै गयो भने हामीलाई नै सजिलो हुने हो, तपाईँहरूलाई नै सजिलो हुने हो। त्यसैले गर्दै गइरहेको हो। मैले त नत्र त खरखर त्यो अनुवाद मात्र गरेर पनि जान्छु नि त, नभए त।
सरासरी होइन भन्तेज्यू।
हजुर, एउटा त सरासरी लोपम भयो, अर्को
अनि अथि इति भनेपछि सरासरी, अनि त्यो वा परो त अगाडिको स्वर र पछाडिको
अगाडि। अब तपाईँले सरासरी लोपमबाट अगाडिको स्वरलाई लोप गरिसक्नुभयो भने अगाडिको यो इकार हटिन्छ हैन। त्यसपछि पछाडिको इकार त रहन्छ नि, बाँकी रहन्छ नि हैन। अब यो पछाडिको इकारलाई के गर्नु पर्यो त? अब यहाँ आउँदाखेरि त दीर्घ भइरहेको छ,
ए दिगङ भयो त्यसो भए।
त्यसपछि दीर्घ गर्ने हो। तपाईँहरूले अब यो सन्धि गर्न अगाडिको दृश्य भयो, यो सन्धि गरिसकेपछिको दृश्य भयो हैन। अब यो सन्धि गर्न अगाडिको र सन्धि गरिसकेपछिको एकचोटि कम्पेयर गरेर हेर्नुहोस् न। कम्पेयर गरेर हेरेपछि तपाईँहरूलाई थाहा हुन्छ, ए यहाँ यस्तो यस्तो कमी कमजोरी कमी भइरहेको छ, यहाँ यसरी परिवर्तन भइरहेको छ, चेन्जेस भइरहेको छ भनेर त्यो थाहा पाइसकेपछि त सजिलो हुन्छ। यहाँ यसो यसो गरेको रहेछ, त्यो गर्नुको लागि सूत्र के हो, त्यो त हामीले पढिसक्यो हैन।
नसम्झेको मात्रै भन्थ्यो।
त्यो नसम्झेको मात्र हो, तर हैन अब यसरी गर्दै जाँदाखेरि सम्झिन पनि गाह्रो हुँदैन, सजिलो हुन्छ। अब यही अब तपाईँहरूले अघि मैले सोद्धाखेरि नै फेरि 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 भन्नु हुँदाखेरि नै हामीलाई अभ्यास भइसकेको हुन्छ कि। अब यो 8 नम्बरको गइरहेको छ नि त, 8 नम्बरको गइरहेको भन्दाखेरि 7 नम्बरसम्म त हामीले सरासरी लोपङ वा परवसरु पापुबो च दिगङ वा वमो दुदन्तान यवमदन तरला चागमा भन्दै कति सूत्रहरू भनि नै सक्यो। त्यो पनि अवस्थानुसार, यतिकै मात्र भनिरहेको होइन, अवस्थानुसार त्यो सूत्रहरू त भनेकै छ। जति जति त्यो अवस्थानुसार सूत्रहरू भन्छ त्यति त्यति नै कण्ठ हुने हो, याद हुने हो। त्यसैले अभ्यास गर्नुहोस् भनेको। ल, त्यसो भए 9 नम्बरमा जाऊँ। मन्त्रीले हुन्छ महाराज भनेर राजदरबारबाट निस्क्यो। यसमा मन्त्रीले के विभक्ति हो यो?
यो पठमा।
हो, प्रथमा विभक्ति एकवचन, त्यसैले अमच्चो प्रथमा विभक्ति एकवचन। हुन्छ महाराज, हुन्छ पालीमा हुन्छ को अर्थ आम है। महाराज, महाराजको अर्थ महाराजै हो है, महाराजको अर्थ महाराज। अनि इति भनेर को अर्थ इति। अब यहाँ चाहिँ नि के भएछ, यो महाराजाति भनेर सन्धि भएको छ। यो महाराजातिलाई सन्धि एकचोटि छुट्याउनुहोस् त कसो हुन्छ?
महाराजा, महाराजा टी
महाराज इति हुन्छ।
प्लस इति।
किनकि यहाँ महाराजा किन नराखेको त भन्दाखेरि हुन्छ महाराज भनेर यो आलपनार्थमा आएको छ, त्यसैले यहाँ महाराजा भनेर आकार नराखेको त्यो कारणले हो। महाराज भन्दाखेरि आलापनार्थमा आयो नि हैन, त्यसैले यहाँ महाराज मात्र राखेको हो, महाराजा नराखेको त्यो कारण हो। त्यसैले अब यो त महाराजाति भनेर त राखेको त अब सन्धि गरिसकेपछि भयो नि, तर सन्धि गर्न अगाडि चाहिँ नि यो हुन्छ महाराज भन्नेमा ठ्याक्क तपाईँहरूले अर्थ मिलाउने हो भने, व्याकरणानुकूल अर्थ मिलाउने हो भने महाराज इति भनेर हुनुपर्छ है। अनि यसमा के के भएको छ अब यो सन्धि मिलाउँदाखेरि?
महाराजा यसमा नि इ हटेर उता
यो इ लोप भएको छ है।
इ अ
इ लोप गर्ने सूत्र के हो त? इ लोप गर्ने होइन, यहाँ जुन इ छ त्यो परस्वर भयो, परस्वर लोप गर्ने सूत्र के हो?
परस्वर परस्वर भनेको
पछाडिको स्वर, परस्वर पछाडिको स्वर वापरो असरूपा।
पछाडि स्वर वा परो
एउटा वापरो असरूपा प्रयोग भयो भने अर्को पनि एउटा प्रयोग भएको छ नि। यहाँ त महाराज मात्र छ त, तर यहाँ आउँदाखेरि महाराजा भयो त, कसरी भएको त यो?
त्यो चाहिँ दिगम भयो।
दिगङ भन्नेले पछाडिको मात्र दीर्घ गरिन्छ, अगाडिको दीर्घ गर्न के गर्नु पर्यो?
अगाडिको दिगम गर्दाखेरि
अगाडिको पूर्व स्वर दीर्घ गर्नलाई के, कुन चाहिँ स्वर हो, कुन चाहिँ सूत्र हो?
पूर्व
दीर्घङ पछिको सूत्र एउटा छ नि हामीले पढेको, के हो त्यो?
भुल्यो भन्थे
याद गर्नुहोस्, याद गर्नुहोस्।
पहिला त भन्थे त्यो सूत्र नै घोक्नु पर्ने भयो।
हो नि त। अब पढेकै हामीले सन्धि त, सन्धि पढ्दाखेरि सन्धिको सूत्रहरू नघोकिकन त कहाँ सक्छ?
पुबोच। जति
के के अब तपाईँले किताब नहेरिकन सूत्रहरू याद छ कि छैन? के के पढ्यौँ हामीले सूत्रहरू?
भन्थे पुब्बचमा हुन्छ।
पुब्बो च प्रयोग भएको हो यहाँ हैन। सूत्रहरू के के पढ्यौँ हामीले एकचोटि यसो भन्नुहोस् त, आउँछ कि आउँदैन? सुरुमा लोपम स्वरूपा
सरासरे सरासरे वा परको, अनि त्यसपछि त्यो ओ के अरे ब
कोचासवन्नङ लुत्ते,
वर्ण।
अनि वमो दुदन्तानङ
अनि ब अनि
उपच बमदुत्ता
दीघं उब्बोच
दिगम।
यवन मदन।
यवमदन तरला चागमा। कतिवटा भयो?
6
7वटा सूत्र पढेका छौँ हामीले,
7।
याद गर्नुहोस्। अनि राजदरबारबाट राजपासादम्हा अथवा राजपासादा मात्र लेखे पनि के फरक पर्दैन है। पञ्चमी विभक्तिमा हुन्छ यो। राजदरबारबाट राजपासादम्हा निस्क्यो निखमी। अब यो मी आयो भन्दैमा यो चाहिँ नि उत्तम पुरुष हो भनेर भन्ने होइन है फेरि। किनकि अब यो निस्क्यो भन्दाखेरि एक निस्क्यो भन्दाखेरि के हो यो? काल के काल हो?
यो त भूतकाल भयो।
भूतकाल भयो।
अब तपाईँहरूले सोच्यो भए यो निखमी भन्दाखेरि ओहो यो त मी आउँदाखेरि त अहङ आउनु पर्ने हो भनेर यहाँ अहङ छ कि छैन भनेर हेर्दाखेरि अहङ त छैन, तर यहाँ निखमी छ हैन। त्यसैले बडो होसियार हुनुपर्छ। निस्क्यो भनेर यहाँ अतीतकाल छ नि त, अतीतकालमा त अपची पछि छ नि त हैन, इ छ नि त। हो, त्यही निखमी, यो निखमी भनेको अतीतकालमा, अतीतकालको प्रथमा पुरुषको अतीतकालमा हो भनेर बुझ्नुपर्छ यसरी है। फेरि उत्तम पुरुषमा हो भनेर भनिराख्न मिल्दैन। ल ठिक छ, अब अर्को हेरौँ 10 नम्बर। आनन्द सेठले 15 दिनको एकपटक आफ्ना ज्ञातीहरूलाई एकत्रित गरेर उनीहरूको अगाडि छोरालाई अववाद गर्नुभयो। आनन्द सेठले,
15 दिन।
आनन्दो सेठी, यो दुवै प्रथमा विभक्तिमा राख्नुपर्छ है। आनन्दो पनि प्रथमा विभक्तिमा, सेठी पनि प्रथमा विभक्तिमा। आनन्दो सेठी 15 दिनको एक पटक। अब यो तपाईहरुले पढेको छैन होला हैन, तर
यहाँ छ किताब।
त्यसैले अब यसरी लेख्नु भएको छ, यो केही फरक पर्दैन। पन्नरसस्य दिवसस्य एक वारं, 15 दिनको एक पटक, पन्नरसस्य दिवसस्य एक वारं, फरक पर्दैन, त्यो फेल हुँदैन, I mean नमिलेको भनेर हुँदैन, तर त्योभन्दा राम्रो वचन प्रयोग हुन्छ। पन्नरस दिवस वारं हैन, पन्नरस दिवस वारं, 15 दिनमा एक पटक है, 15 दिनको एक पटक भन्नलाई पन्नरस दिवस वारं। यो हामीले दिवस भनेको दिवस वारं भनेको दिनको एक पटक भनेको जस्तै हो हैन, दिनको एक पटक भनेको जस्तै हो। अनि यहाँ पन्नरस भनेको छ नि त, 15 दिनको एक पटक, पन्नरस भनेको त 15 भयो नि, पन्नरस दिवस वारं, 15 दिनको एक पटक है। यो पनि गलत छैन, मिल्छ, नमिलेको होइन है। आफ्ना ज्ञातीहरूलाई एकत्रित गरेर, आफ्ना अत्तानং ज्ञातीहरूलाई, ज्ञातीनং है, एकत्रित गरेर सन्निपतित्वा मिल्छ, एकत्रित गरेर सन्निपतित्वा उनीहरूको अगाडि, तेसानङ उनीहरूको अर्थ, तेसानङ अगाडिको अर्थ पुब्बङ अथवा अभिमुखङ है, अथवा अभिमुखङ हामीले के भन्छ कुन चाहिँ हो, सतिपट्ठान सूत्रमा, त्यसै गरी सतिपट्ठान सूत्रमा, त्यसै गरी गिरिमानन्द सूत्रमा हैन पढ्छौँ, सतिङ अभिमुखङ उपट्ठपेत्वा भन्दै यसरी पढ्छौँ। यो चाहिँ अभिमुखङ भनेको ठ्याक्क अगाडि भनेको जस्तो हो, ठ्याक्क अगाडि। पुब्बङ भन्यो भने धेरै अर्थमा लाग्छ। पुब्बङ भन्यो भने पहिला पहिलाको अर्थमा पनि लाग्छ। पुब्बङ भन्यो भने योभन्दा अगाडिको अवस्था भन्नेमा पनि लाग्छ। अभिमुखङ भन्यो भने ठ्याक्क अगाडि हैन। यहाँ लेखिरहेको पनि के हो, ज्ञातीहरूको अगाडि राखेर, आफ्नो अगाडि राखेर भनेको भयो नि त हैन। त्यसैले ज्ञातीहरूको अगाडि तेसा अत्तानङ ज्ञातीनङ सन्निपतित्वा तेसानङ पुब्बङ अथवा तेसानङ अभिमुखङ राखेर अगाडि छोरालाई पुत्ताङ, छोरालाई द्वितीय विभक्तिमा प्रयोग भएको हो। अववाद गर्नुभयो, ओवधि, ओवधि अववाद गर्नुभयो भनेर नेपालीमा यत्रो लामो छ, तर पालीमा ओवधि अतीतमा मात्र राखे पुग्छ यसरी है। आनन्दो सेठी पन्नरस दिवस वारं अत्तानङ ज्ञातीनङ पतित्वा अथवा सन्निपातेत्वा, यो सन्निपातेत्वा ठिक छ, सन्निपातेत्वा तेसानं अभिमुखं पुत्तं ओवदी है। अब यहाँ कुनै पनि सन्धि चाहिँ नि मैले त देखेन, तपाईँहरूले देख्नुभयो कि?
सन्निपातित्व त्यो त होइन है।
त्यो होइन,
दिवस बारौँ अत्तानं यातेन छैन
छैन। तपाईँहरूले कतै न कतै खोज्नु होला कि भनेर सोधेको। छैन, साँच्चै के भन्यो भने छैन। ल अब 11 नम्बर, जसरी एउटा मात्र आँखा भएको मानिसले त्यो आँखालाई रक्षा गर्छ त्यसरी नै शील राम्ररी रक्षा गर्नुपर्छ। यो पनि एउटा गाथाको अर्थ हो। यथा, अब गुरुमाले लेख्नु भएको छ, यो मैले रातो पहेँलो गरेको, यसरी लेखे पनि केही फरक छैन भनेर भन्नलाई हो। जसरी यथा एउटा मात्र आँखा भएको मानिसले एकै अक्षितो मनुष्यो, ठिक छ। गाथामा चाहिँ नि एक चक्षुङ भनेर छ, सजिलो छ।
यथा एक चक्कु।
यथा एक चक्षुङ, एउटा मात्र आँखा भएको व्यक्ति, यथा एक चक्षुङ, त्यो आँखा, त्यो तङ आँखालाई अक्षिङ रक्षा गर्छ, रखती, रक्षा गर्छको अर्थ रखती, त्यसरी नै तथैव, तथाहि होइन, तथैव, हिको अर्थ नै होइन, हिको अर्थ एकान्त, how to say indeed भनेर नेपाली इङ्ग्लिसमा इन्डिड भनिन्छ है, नेपालीमा ठ्याक्क भन्न आएन मलाई।
साँच्चै नै।
साँच्चै नै, साँच्चै नै भन्ने अर्थमा आउँछ यो हि भन्ने, तर हामीलाई चाहिँ नैको अर्थ चाहिएको हो, त्यसैले एव हुन्छ नैको अर्थ एव, त्यसरी नै, तथैव, तथा इव, तथैव है। शील, शीलं राम्ररी सुरक्षित, राम्ररी रक्षा गर्नुपर्छ, यो तिनवटा एउटैमा राख्ने हो। राम्ररी रक्षा गर्नुपर्छ, राम्ररीको अर्थ यो हो, सु मात्र हो राम्ररीको अर्थ है। तपाईँहरूले उपसर्ग पढ्नु भएको छ, सुको अर्थ राम्ररी भनेको हो। रक्षा गर्नुपर्छ, रक्षितब्बं, अब यो रक्षा गर्नुपर्छ भनेको सप्तमी आख्यात, सप्तमी भक्ति आख्यात हो, सुरक्षितब्बं भनेर लेख्ने हो है। अनि यो सबै पालीमा भन्ने हो भने यथा एक चक्षुङ तङ अक्षिङ रक्षति, न त यहाँ अक्षिङ नराखेकन ए तङ चक्षुङ राखे पनि हुन्छ, किनकि यहाँ तपाईँले यहाँ यसरी एकै अक्षितो मनुष्य भनेर यसरी लेख्ने हो भने यहाँ अक्षिङ राख्नुहोस्, होइन चक्षु भनेर लेख्ने हो भने यहाँ चक्षु नै राख्नुहोस्। त्यसो भयो भने मिल्छ, वाक्य मिल्छ। यथा एक चक्षुङ तङ चक्षुङ रक्षति तथैव शीलं सुरक्षितब्बं है। अब यहाँ तथा इव चाहिँ नि सन्धि भएको हो, के के भएको हो? तथा इव दुईटालाई चाहिँ तथैव भएको छ, के भएको छ र के सूत्र प्रयोग भएको छ?
तथा प्लस इव वा पर असुर।
इको ठाउँमा ए होइन, के सूत्र भन्छ?
वा पर असुर।
होइन, त्यो त इ व तथैव, यो चाहिँ कुन सूत्र भन्दाखेरि
भन्ते वा पर असुर।
वापरो स्वरूपा होइन,
त्यो होइन, यो चाहिँ अर्को
किनकि वापरो अस्वरूपाबाट त परस्पर लोप हुन्छ, इकार लोप भएको होइन, यहाँ पूर्वस्वर लोप भएको छ।
इको ठाउँमा ए भएको, ए इको ठाउँमा ए आउँछ।
इको ठाउँमा ए आउँछ, त्योभन्दा पहिला पछाडिको अगाडिको पूर्व स्वर लोप हुन्छ।
पूर्व स्वर लोप हुने त के हो? सजिलै छ, के हो? सरासरी लोपम। इको ठाउँमा ए आएको छ, त्यो केले हुने हो? केले हो?
त्यही कम हो भन्थे। त्यो ओमो।
दुईजनाले भन्नुभएको छ, ल कुन चाहिँ सही होला?
ओमो होइन भन्दै चाहिँ ओमो।
वमो दुदन्तानङले के गर्छ?
ओ र उको एकारको ठाउँमा
ओलाई व बनाउने वमोदुदन्तानङले हो भने
इलाई ए बनाउने, इलाई ए बनाउने,
इलाई ए बनाउने क्वचासवन्नं लुत्ते।
ए
हैन?
पचास।
मैले त भेटाउन नि सकिएन किताब पनि, तपाईहरुले हेर्नुस्। क्वचासवन्नं लुत्तेले इलाई ए बनाउने हुन्छ है। अब 12 नम्बरमा जाऊँ। देवताहरू जहाँ जहाँ भगवान बुद्ध हुनुहुन्छ त्यहाँ गएर उहाँलाई वन्दना गरी एउटा प्रश्न सोधे। यो पनि देवताहरू देवतायो है, गुरुमाले यो एउटा नलेखेको होला मेरो विचारमा, त्यसैले यसरी राखेको थियो। देवतायो येन भगवा, जहाँ भगवान है, येन भगवा, देवता मात्र लेखे पनि हुन्छ, के फरक पर्दैन, यो लेख्नै पर्ने छैन, त्यसैले पहिलो गरेर आएको हो। येन भगवा, जहाँ भगवान बुद्ध हुनुहुन्छ, बुद्ध हो त्यो भनेर लेखिराख्नु पर्दैन। येन भगवा, येनले नै जहाँ हुनुहुन्छ भन्ने अर्थ आइसकेको हुन्छ। देवतायो येन भगवा, त्यसैले त्यहाँ त्यत्रो एवं मे सुतं एकं समयं भगवा सावत्यं विहरति जेतवने अनाथ पिण्डिकस्य आरामे भन्दै त्यत्रो भन्दाखेरि येन भगवा तेनोपसङ्कमी भनेर त्यत्रो आउँछ है हाम्रो सूत्र पाठ गर्दाखेरि नै हैन। येन भगवा मात्र भने पनि जहाँ भगवान बुद्ध हुनुहुन्छ त्यसको अर्थ आइसकेको हुन्छ, त्यसैले बुद्धो होति भनेर लेखिरहनु पर्दैन। त्यहाँ गएर हो तेनोपसङ्कमिंसु, देवताहरू जहाँ भगवान बुद्ध हुनुहुन्छ त्यहाँ गएर देवतायो येन भगवा तेनुपसङ्कमिंसु। अब यो तेनुपसङ्कमिंसु पनि चाहिँदैन है। त्यहाँ गएर उपसङ्कमित्वा तेनुपसङ्कमित्वा भनेर लेखे ठिक छ। तेनुपसङ्कमित्वा देवतायो येन भगवा तेनुपसङ्कमित्वा, किनकि यहाँ तेनुपसङ्कमिंसुको अर्थ छैन। यहाँ जहाँ भगवान बुद्ध हुनुहुन्छ त्यहाँ गए भनेर अर्थ छैन है। पालीमा अब हामीले पाली सूत्र पाठहरू गर्दाखेरि तेनुपसङ्कमिंसु उपसङ्कमित्वा भनेर आउँछ, त्यसैले त्यो राखेको हो, अलिकति गल्ती भयो है मेरोबाट पनि। देवतायो येन भगवा, देवताहरू जहाँ भगवान बुद्ध हुनुहुन्छ त्यहाँ गएर तेनुपसङ्कमित्वा उहाँलाई तङ उहाँलाई वन्दना गरी अभिवादित्वा है, अभिवादित्वा वन्दना गरी एउटा प्रश्न सोधे। एकं पन्ह्यं पुच्छिंसु, ठिक छ, एकं पन्ह्यं पुच्छिंसु मिल्छ। तर कतै कतै हामी यो सूत्रहरू सूत्र पाठहरू पढ्दाखेरि त्रिपिटक ग्रन्थहरूमा आउँदाखेरि एतदवोचिंसु भनेर पनि आउँछ, यस्तो सोधे भनेर भन्नलाई।
ए द त ओ च।
एतदवोचिंसु, किनकि यहाँ चिंसु लेख्नु पर्यो किनकि बहुवचन हो, नत्र एतदवोचि भनेर हुने हो, अथवा यहाँ बहुवचन भएकोले प्रश्न सोधे।
कसले सोधेको? देवताहरू बहुवचन छ, त्यसैले सोधे पनि बहुवचन भयो। त्यसैले देवता पनि बहुवचन छ, पुच्छिङसु पनि बहुवचन छ, अवोचिङसु पनि बहुवचन छ।
भन्ते आज यति गरौँ है।
यति नै गर्ने हो।
हजुर।
अब यति नै गर्ने हो। अब मलाई चाहिँ यहाँ सन्धिको बारे अलिकति भन्नु पर्यो तपाईँहरूले। कहाँ कहाँ सन्धि छ यसमा ल भन्नुहोस् त। यसमा सन्धि चाहिँ छ।
सन्धि
यो वाक्यमा सन्धि चाहिँ छ। ल कहाँ छ सन्धि?
देवतायो एन भगवा।
अभिवादित्थ।
अभिवादित्वा त्यो होइन,
त्यहाँ नि छैन भन्ते, भगवा पनि छैन, त्यस तेनु पसङ मिट्टो नि छैन, छैन भन्ते कहीँ नि।
छैन,
पन्यम प्रश्न भइहाल्यो, पुछिन्छु छैन त भन्ते खै।
छ, दुईटा छ।
दुईटा
पन्हङ पन्हङ।
पन्याङ भनेको त प्रश्नै भयो नि, त्यो त है।
प्रश्न भयो, त्यसमा हुँदैन। देवता देवतामा पनि
छैन,
छैन, भगवा पनि भइहाल्यो।
वन्दना।
भगवामा पनि छैन। अब केमा छ त?
ओचिन्सु।
दुईटा छ झन्। ल अब त
एदत ओचिन्सु।
एतदवोचिङसुमा एउटा छ, त्योभन्दा अगाडि पनि एउटा छ।
त पुछिन्सु पनि हुनु पर्यो त्यसोबाट। पुछिन्सु
तेनुपसङ्कमित्वामा एउटा छ। कसरी भयो?
तेनु
तेन
ए
उपसङ्कमित्वा, ओ यसमा एउटा छ
ए अनि
है। अनि अर्को एउटा एत द वो चिङसुमा छ। यसमा कसरी छ?
ए ट त
पख्नु, यो तपाईँहरूले पढेको छैन।
त्यति भन्नु भन्तेज्यू, गाह्रो गाह्रो
एतत् अवो चिङसु, यो पढेको छैन, सरी है। यो अब यसपछिमा पढ्छौँ हामी।
नभन्नु, गाह्रो गाह्रो नसिकाउनु भन्ते।
तेनुपसङ्कमित्वामा कसरी भएको हो?
तेनु पसङ्ग मिट्वा तेनु।
तेन उपसङ्कमित्वामा तेनुपसङ्कमित्वा भएको छ। के भएको? यो उ त यहाँ तेनुमा गएको छ नि त है। नुमा यो उ गएको छ।
भन्ते मैले यहाँ म चाहिँ बाई बाई है भन्ते एकैछिन।
यो ल ठिक छ। त्यसो भए यो नमा भएको अकारलाई चाहिँ नि लोप भएको हो है। त्यसरी चाहिँ नि तेनुपसङ्कमित्वा भएको हो, पूर्व स्वर लोप भएको भयो है। यसरी चाहिँ तेनुपसङ्कमित्वा भएको हो। अब विशेष गरी 7 कक्षाका विद्यार्थीहरूलाई केही प्रश्नहरू छ भने सोध्नुहोस्, छैन भने अब ठिकै छ, हामी नेक्स्ट टाइम अर्कोमा हेरौँला। अर्को हप्ता हामी कन्टिन्यू गरौँला। अर्को हप्तामा आउँदाखेरि हामी व्यञ्जन सन्धि पढ्नेछौँ। त्यसो भए अब सबैजना चाहिँ अब चुपचाप नै रहनुहुन्छ। मेरो विचारमा 7 कक्षाका विद्यार्थीहरू नै छैन जस्तो छ।